दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा झैं आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। तपाईहरुलाई हेर्नै पर्ने, काम लाग्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दर्शकबिन, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। दर्शकबिन, काङ्ग्रेस केन्द्रीय समिति बैठक भोलि बिहान 11 बजे बस्ने बताइएको छ। विशेष महाधिवेशन गर्दा नयाँ पुस्ता प्रतिनिधि बन्न पाउँदैनन्, महेश बस्नेतको यस्तो चेतावनी रहेको छ। हुम्ला दुर्घटनामा मृतकका परिवार र घाइतेलाई निजामती कर्मचारी। विशेष महाधिवेशनको हस्ताक्षरबारे पूर्णबहादुरले के भने त, यसमा सम्पूर्ण जानकारी। काङ्ग्रेस बैठकमा शेखरको प्रश्न, अरू दलले मङ्सिरमा महाधिवेशन गर्न सक्ने भन्दै यस्तो बताए। सरकारले निक्षेप निर्वाचन गराउनेमा शङ्का रहेको देव गुरुङको भनाई। दर्शकबिन, युवाहरूले रङरोगन गरिदिए सात दोबाटो ट्राफिक प्रहरी कार्यालय बारे यस्तो चेतावनी दिएका छन्। यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। निर्वाचन हुनेमा शङ्का रहेको छ, देव गुरुङको भनाइरहेको छ। साउदीमा रहँदा तपाईँले के गर्ने, यस्तो छ सचेतनामूलक सुझावहरू, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। ओलीप्रति सुरक्षा अधिकारीको असन्तोष, सुशीला कार्कीले के भनिन् त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। मन्त्री परिषद बैठक निर्णय, सरकारले बोलायो राजदूतहरूलाई फिर्ता, सभामुखद्वारा के भने त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ आजकी भिडियोमा। नेपालगञ्जमा राष्ट्रिय पौडी प्रतियोगिता हुँदै शीतल निवासमा राष्ट्रपतिले जेनजीसँग छलफल गर्दै के के छलफल गर्दैछन् त, यसमा सम्पूर्ण जानकारी। ठुलो आवाज निकाल्ने मोटरसाइकलहरू नियन्त्रणमा, दल विभाजन रोक्न माग गर्दै सर्वोच्च पुगे सीके राउत। जेनजी आन्दोलनमा कास्की कारागारबाट भागेका 81 कैदी बन्दी पक्राउ। नियमित महाधिवेशनको कार्यतालिका नआई विशेष महाधिवेशन बाध्यता हुन्छ, गगन थापाको भनाइरहेको छ। लाइन काट्ने समय नजिकिँदै मन्त्रीलाई उद्योगको आग्रह, कुलमान घिसिङले के भने त, यसमा सम्पूर्ण जानकारी। ठेकदारको विद्युतीकरणको काम अल्पत्र परेपछि प्राधिकरण घेराउ। प्रदेश सांसद सिंहको खातामा उपभोक्ता समितिलाई छुट्याइयो। नेपालगञ्जमा राष्ट्रिय पौडी प्रतियोगिता हुँदै कहिलेदेखि हुँदैछ त, यसमा सम्पूर्ण जानकारी। सरकार चुनाव गराउने पक्षमा छैन, उल्टो बाटो हिँडिरहेको छ भन्दै एक नेताको यस्तो गुनासो। संविधान सुधार र जिम्मेवारी खोज्दै जेनजी आन्दोलन। दर्शकबिन, के हो वास्तविक, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। जलवायु परिवर्तनका कारण हरेक वर्ष थपिनेछन् 57 अत्याधिक गर्मीको दिन। दर्शकबिन, म गणेश शाहले किन माओवादी परित्याग गरे त? गाजामा अमेरिकी सैन्य हस्तक्षेपको आवश्यकता छैन, ट्रम्पको चेतावनी। 2,50,000 काटियो सुनको मूल्य, आज कतिमा कारोबार भयो त बजारमा? यी र यस्तै सयो महत्त्वपूर्ण समाचार लिएका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै लागौ पुरा समाचारतर्फ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार जेनजीसँग छलफल गर्न लागेका छन्। उनले अपराह्न 5:30 बजे जेनजीका प्रतिनिधिसँग छलफल गर्न लागेका छन्। त्यसका लागि राष्ट्रपति कार्यालयले जेनजी प्रतिनिधिलाई बोलाइसकेको छ भने सो क्रममा प्रधानमन्त्री सुशीला कार्की समेतको सहभागी रहने जनाएका छन्। जेनजी आन्दोलनसँग जोडिएको विषयका साथसाथै चुनावको विषयमा आवश्यक छलफल हुने राष्ट्रपति कार्यालय स्रोतले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष सीके राउत दल विभाजन रोक्न माग गर्दै सर्वोच्च अदालतमा पुगेका छन्। उनले दायर गरेको रिट विवाद दर्ता भएको छ। दर्ता भएको रिटको पहिलो पेशी शुक्रबार तोकिएको छ। राउतले रिटमा अलग्गै दल दर्ता गराउन दिएको निवेदन अघि नबढाउनु भनी अन्तरिम आदेश जारी गर्न माग गरेका छन्। राउत नेतृत्वको जनमत पार्टी विभाजित भएर एउटा पक्षले आइतबार नयाँ दल दर्ताका लागि निवेदन गरेको थियो। उपाध्यक्ष दीपक शाहले नेतृत्वमा करिब 20% केन्द्रीय कार्यकारी सदस्यले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन मङ्सिरभित्र हुने गरी कार्यतालिका केन्द्रीय कार्य समितिमा नआए विशेष महाधिवेशन बाध्यता हुने बताएका छन्। केन्द्रीय कार्य समितिको पार्टी कार्यालय सानेपामा बसेको बैठकमा एजेन्डा पेश गर्दै महामन्त्री गगन थापाले विशेष महाधिवेशनमा गर्नेहरू पनि मङ्सिर मसान्तभित्र नियमित महाधिवेशन होस् भन्ने चाहना राख्ने बताएका छन्। थापाले बैठकमा कार्य सम्पादन समितिले तय गरेका 8 एजेन्डा पेश गरेका छन्। एजेन्डा पेश गर्दै थापाले विशेष महाधिवेशन माग गर्दै दर्ता भएको पत्रमा विद्वान बमोजिम आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढ्ने बताएका छन्। विशेष महाधिवेशनको लागि विद्वानमा व्यवस्था भए बमोजिम पार्टीमा महाधिवेशनको माग राख्दै हस्ताक्षर बमोजिम बुझाउनु पर्ने भएको छ। यो दर्ता भएको पत्रमा विद्वान बमोजिम आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढ्नेछ थापाले बैठकमा भने, तर मलाई विश्वास छ विशेष अधिवेशनका मागकर्ता साथीहरूले मङ्सिर मसान्तभित्रमा नियमित अधिवेशन हुनुपर्छ भन्ने विषय मुख्य हो भन्नुभएकाले यो बैठक टुङ्गिने बेलासम्म हामी नियमित महाधिवेशन समयमै गर्न समझदारी पुग्नेछौँ। उनले नियमित महाधिवेशनको कार्यतालिका आएमा विशेष महाधिवेशनको बहस सकिने समेत बताएका छन्। केन्द्रीय कार्य समिति बैठकले नियमित महाधिवेशनको कार्यतालिका पेश गर्ने थापाको भनाइरहेको छ। महामन्त्री गगन थापाले नियमित महाधिवेशनको कार्यतालिका आएपछि समझदारीमा विशेष महाधिवेशन आवश्यक नभएको निर्णय हुने बताएका छन्। नियमित महाधिवेशनको कार्यतालिका आएपछि विशेष महाधिवेशन आवश्यक नरहेको निर्णयमा हामीले पुग्नेछौँ भन्दै गगन थापाले यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रङ्क लाइन तथा डेडिकेट फिडर महसुल बापतको अतिरिक्त प्रिमियम शुल्क नतिर्ने उद्योगहरूलाई दिएको अन्तिम म्याद सकिँदैछ। नेपाल विद्युत प्राधिकरणले कार्तिक 2 गतेसम्म बक्यौता नतिरे ती उद्योगहरूको लाइन काट्ने चेतावनी दिँदै आइरहेका छन्। उद्योगहरू भने उक्त म्यादभित्र बक्यौता रकम बुझाउन नसक्ने भन्दै ऊर्जा मन्त्री कुलमान घिसिङलाई आग्रह गर्न पुगेका छन्। मंगलबार केही उद्योगी व्यवसायीहरूले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री घिसिङलाई भेटेर तत्काल बक्यौता तिर्न सक्ने अवस्था नरहेको भन्दै लाइन नकाटिदिन आग्रह गरेको थियो। मुलुकको वर्तमान अवस्था र उद्योगमा देखिएको सङ्कटका कारण तत्काल बक्यौता बुझाउन नसक्ने अवस्थामा रहेको उनीहरूले बताएका छन्। सरकारले सहजीकरण गरिदिएको आवश्यकतामा आफूहरू बक्यौता तिर्ने पक्षमै रहेको मन्त्री घिसिङलाई उद्योगहरूले बताएका थिए। तर कार्तिक 2 गतेसम्म भने रकम बुझाउन सक्ने अवस्था नभएको उनीहरूले आग्रह गरेका छन्। सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्द मारू, सङ्घका पूर्व अध्यक्ष ध्रुव थापा, रामचन्द्र सागाई सहित 5 उद्योगीले नेपाल विद्युत प्राधिकरणले बक्यौता तिर्न दिएको 21 दिनको समय सकिने मिति नजिकेका कारण बेला मन्त्री घिसिङलाई भेट गरेका हुन्। सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष मारुले प्राधिकरणले बक्यौता तिर्न दिएको म्याद सकिन लागेकाले ऊर्जा मन्त्रीलाई भेटेर सहजीकरणका लागि आग्रह गरेका छन्। सरकारले सहजीकरण गरेको अवस्थामा हामी बक्यौता बुझाउन मानसिक रूपमा तयार छौँ। हामीले 120 किस्तामा बक्यौता तिर्ने सुविधादेखि र जरिवाना नलिने र खर्चलाई करमा देखाउन पाउने लगायत सहजीकरणका लागि आग्रह गर्यो। उनले भने उद्योगहरूले तत्काल पैसा तिर्न सक्ने अवस्था नभएकाले तत्काल उद्योगको लाइन नकाट्न र समय दिन माग मन्त्रीहरूसँग माग गरेको उनले बताएका छन्। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारसँग उद्योगी व्यवसायीहरूले न्यायको आशा गरेको बताएका छन्। वर्तमान सरकारसँग न्याय पाउने आशा गरेका छौँ। प्रमाणको आधारमा रकम बुझाउन तयार छौँ, तर तत्काल रकम बुझाउन सक्ने अवस्थामा उद्योगहरू छैनन्। सरकार र प्राधिकरणले केही समय दिनुपर्छ उनले भने। मन्त्री घिसिङले मन्त्री परिषदले गरेको निर्णय बमोजिम अहिले दिएको किस्ताबन्दीको सुविधा अनुसार बक्यौता तिर्न सुरु गर्न उद्योगहरूलाई आग्रह गरेको छ। उद्योगी व्यवसायीहरूले बाँकी बक्यौताको पहिलो किस्ता तिर्न सुरु गरेपछि सरकारले व्यवसायीहरूको माग अनुसार आवश्यकता आधारमा सहजीकरण गर्ने आश्वासन दिएको मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार ऊर्जा मन्त्री घिसिङले उद्योगीहरूसँगको भेटमा भनेका थिए, पहिला किस्ताबन्दी तिर्न सुरु गर्नुहोस्, त्यसपछि के कस्तो सहजीकरण गर्नुपर्छ सरकारले सहयोग गर्छ। उद्योगी व्यवसायीहरूको बक्यौता तिर्न परेको हुने रकमलाई कर प्रयोजनमा खर्च भएको देखाउने विषयमा अर्थमन्त्रीसँग छलफल पछि मात्रै जवाब दिने बताएको स्रोतले जानकारी दिँदै आइरहेको छ। अहिले पहिलो किस्ताबन्दीको रकम प्राधिकरणको खातामा जम्मा गरिदिनुपर्छ, बाँकी तपाईहरूलाई समय समस्या नपर्ने गरी समस्याको समाधान गर्ने मेरो जिम्मा भयो। मन्त्री घिसिङले भने, अहिले तपाईहरूलाई बक्यौता रकम नउठाउँदा जनतामा नकारात्मक सन्देश जान्छ, त्यसैले पहिलो किस्ता तिरिदिनुपर्छ। पहिलो किस्ता तिरेपछि अन्य मागका विषयमा सहजीकरण गर्दै जाने उनले बताएका छन्। प्राधिकरण सञ्चालक समितिले अहिले बक्यौता तिर्न 28 किस्ताको सुविधा दिएको छ। यो सुविधा लिएर सर्वोच्च सिमेन्ट र लक्ष्मी स्टिलले यसअघि नै बक्यौता तिर्न सुरु गरिसकेका छन्। पछिल्लो समय प्राधिकरणले उद्योगीलाई पत्र पठाउँदै कार्तिक 2 गतेसम्म पहिलो किस्ता बुझाउन निर्देशन सहितको पत्र पठाएको छ। पहिलो किस्ता रकम नआए त्यसपछि सम्बन्धित उद्योगको लाइन काट्ने प्राधिकरणले चेतावनी दिँदै आइरहेको छ। तर उद्योगले विद्युत उपभोक्ता प्रमाण नै नपाएको गुनासो गरिरहेका छन्। उनीहरूले मिटर रिडिङ, बिजुली बिल र उपभोक्ताको विवरण उपलब्ध गराएपछि मात्र भुक्तानी गर्ने अडान राखेका छन्। तर प्रमाण बिना नै कुनै पनि हालतमा रकम भुक्तान नगर्ने उद्योगीहरूको अडान थोरै लचकता अपनाएर जाने मनासाई देखिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पूर्व महान्यायाधीश वक्ता तथा बार एसोसिएसनका पदाधिकारीसँग छलफल गरेका छन्। सभामुख घिमिरेले विवाह, संवैधानिक, राजनीतिक तथा व्यावहारिक दृष्टिकोणहरू बनाउन पूर्व महान्यायाधीश वक्ता तथा बार एसोसिएसनका पदाधिकारीसँग छुट्टा छुट्टै छलफल गरेका छन्। उनले आफूले विगतको अभ्यासका आधारमा संविधानको परिधिभित्र रहँदै लोकतान्त्रिक मर्यादामा रहेर निर्णय लिने बताएका छन्। उनले भने, संसद पुनर्स्थापना भयो भने वर्तमान जनादेशलाई निरन्तरता दिँदै तत्कालै जेनजी पुस्ताको माग तथा राजनीतिक, सामाजिक र सुशासनको एजेन्डाहरू संसद र सरकार मार्फत संवैधानिक विधिबाटै सम्बोधन गर्न सकिने अवस्था सिर्जना हुन्छ भन्दै बताएका छन्। संविधान अनुसार नयाँ विचार सम्पन्न नगरेसम्म कार्यकारी र विधेयकको पुनः संरचना सम्भावना हुँदैन। त्यसपछि मात्रै संविधान संशोधनको प्रक्रिया प्रारम्भ हुन सक्छ। यो दीर्घकालीन प्रक्रिया हो। उनले वर्तमान संसद पुनर्स्थापना भई विधेयकको अधिकार पुनर्स्थापित भई नीति सुधारका लागि आवश्यक संवैधानिक संशोधनका प्रस्तावहरू अगाडि बढाउन सकिने समेत स्रोतले बताएको छ। छलफलमा पूर्व महान्यायाधीश वक्ताले प्रतिनिधि सभाको अधिकार क्षेत्र, कार्यकाल र विघटनको वैधानिकता स्पष्ट पार्ने कर्तव्य सभामुखको भएको बताएका छन्। सभामुखले आफ्नो दायित्व संविधानको परिधिभित्र रहेर संस्थागत निर्णय मार्फत अगाडि बढाउन सक्ने उनले बताएका छन्। त्यस्तै नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले संसद विघटनले उत्पन्न स्थितिलाई संवैधानिक प्रक्रियाबाट समाधान गर्न सभामुखले संस्थागत नेतृत्वका लागि स्वयंसेवीका अधिकार प्रयोग गर्न सक्ने बताएका छन्। प्रतिनिधि सभाको प्रमुख संरक्षकको हैसियतले सभामुखले राजनीतिक दलहरूबीच संवादको वातावरण सिर्जना गरी संविधान वाद र विधिको शासन जोगाउन पहल गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सबै राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले चीन, बेलायत, अमेरिका लगायतका सबै देशका राजदूतहरूलाई कार्तिक 20 गतेभित्र फर्किन आग्रह समेत गरेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सहकारी ठगी पीडितहरूको समस्या समाधानका लागि पहल लिएकी छिन्। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अनिल सिन्हा, मन्त्रालयका सचिव केदारनाथ शर्मा, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, सङ्कटग्रस्त समस्या समाधान समितिका अध्यक्ष, सहकारी नियमन प्राधिकरणका पदाधिकारी, सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय महासङ्घका पदाधिकारीलाई एकै ठाउँमा राखेर प्रधानमन्त्री कार्कीले छलफल गरेकी हुन्। सो क्रममा उनले सहकारी ठगी गरेर हिँड्नेहरूलाई कुनै हालतमा नछान्न उनले बताएकी छिन्। ठगेर खाएर हिँड्नेहरूलाई कुनै हालतमा छान्न हुँदैन। यिनीहरू सुनका घडी लगाएर हिँड्छन्, महँगा गाडी चढेर हिँड्छन्, नक्कली डिभोर्स गराएर हिँड्छन्, उनीहरूलाई छान्न मिल्दैन। बरु कानुनमा समस्या छ भने त्यो पनि सम्बोधन गरौँ। प्रधानमन्त्रीले स्पष्ट रूपमा भनिन्, जे गर्नुपर्छ गरौँ, तर ठगेर हिँड्नेलाई नछाडौँ। पीडितलाई रोदै हिँड्नुपर्ने अवस्था अन्त्य गरौँ। अहिले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो सरकारको मुख्य काम नै चुनाव सम्पन्न गर्नु, भ्रष्टाचारमा कारवाही गर्नु र सहकारी समस्या समाधान गर्नु हो। यसैका लागि आएको हो, उनले भनिन्। सहकारी ठगीमा परेकाहरूको घर जग्गा नै लिलाम गरेर भए पनि पीडितहरूको बचत फिर्ता हुनुपर्ने उनको भनाइरहेको छ। हामीले नगरे कसले गर्ने, यही सरकारले गर्छ। पीडित चाहिँ त्यो सुकिलो मुकिलो भएर हिँड्ने, यस्तो हुनु हुँदैन, प्रधानमन्त्रीले भनिन्। यो सभ्य समाजको परिचय होइन।
उनीहरूको घर जग्गा लिलाम गरेर हुन्छ कि विदेशमा कोही छ भने पनि सम्पर्क गरेर अगाडि बढ्नुपर्छ भन्दै यस्तो बताइएको छ। दर्शकबिन लागौ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय कार्य समिति बैठकमा विशेष महाधिवेशन माग गर्दै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको जानकारी गराएका छन्। पार्टी कार्यालय सानेपामा बिहिबार बैठक सुरु गर्दै कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन माग भएको विषय जानकारी गराएका हुन्। दर्ता भएको हस्ताक्षरको पत्र विद्वान बमोजिम आवश्यक अध्ययन गरेर प्रक्रिया अगाडि बढाउने बताएका छन्। खड्काले विशेष महाधिवेशनको माग राख्नेहरूको माग पनि मङ्सिरमै नियमित महाधिवेशन होस् भन्ने चाहना रहेकोमा आफू विश्वास रहेको बताएका छन्। युवा नेता गुरुराज घिमिरेको नेतृत्वमा विशेष महाधिवेशन माग गर्दै बुधबार महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको थियो। काङ्ग्रेस विद्वानमा 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन मागेर हस्ताक्षर बुझाएमा 3 महिनाभित्र महाधिवेशन गर्नुपर्ने उल्लेख रहेको छ। हस्ताक्षरकर्ताहरूले 51% हस्ताक्षर बुझाएको दावी गरेका छन्। हस्ताक्षर सहितको पत्रबारे जानकारी गराउँदै कार्यवाहक सभापति खड्काले बैठकमा भनेका थिए, मलाई विश्वास रहेको छ। विशेष अधिवेशनको मागकर्ता साथीहरूले मङ्सिर मसान्तभित्रमा नियमित अधिवेशन हुनुपर्छ भन्ने विषय मुख्य हो भन्नुभएकाले यो बैठक टुङ्गिने बेलासम्म हामी नियमित महाधिवेशन समयमै गर्न समझदारी पुग्नै पर्छ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन लागौ अर्को खबरतर्फ। जसपा नेपालका नेता तथा मधेस प्रदेशका सांसद सरोज कुमार सिंहले आफ्नै निर्वाचन क्षेत्रमा आएको बजेटमा आफू अनुकूलको उपभोक्ता समिति बनाएर कमिसन बुझाएको पठाइएको छ। सांसद सिंहले 8वटा उपभोक्ता समिति मार्फत कुल बजेटको 28% कमिसन बुझेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले देखाएको छ। आयोगले बिहिबार मधेस प्रदेशका सांसद सिंहसहित विभिन्न उपभोक्ता समितिका अध्यक्ष र कोषाध्यक्षसहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। महोत्तरी जिल्लाको विभिन्न उपभोक्ता समिति मार्फत 8 योजनाका लागि 8,36,27,481 रुपियाँ छुट्याएको थियो। कुल रकमको 28% रकम सिंह र उनकी श्रीमतीको सङ्ख्या खातामा 38,50,319 रुपियाँ जम्मा भएको देखिन्छ। उपभोक्ता समितिहरूको नाममा साबिकको लक्ष्मी बैङ्क हाल लक्ष्मी सनराइज बैङ्कमा रहेको खातामा जम्मा भएको कुल रकम 1,36,27,481 रुपियाँ मध्ये सिंह र श्रीमती सरिता कुमारी महतो सिंहको नाममा सही बैङ्कमा रहेको संयुक्त खाता नम्बर लगायत रहेको पनि जनाएका छन्। अभियोग पत्र अनुसार स्थानीय उपभोक्ता समिति मार्फत हुने काममा विनियोजित बजेटबाट सञ्चालन भएका योजनाहरूको रकम उपभोक्ता समिति मार्फत कमिसनको रूपमा घुस लिने गरेको अनुसन्धानबाट खुलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। सांसद सिंहले निर्वाचन क्षेत्रमा आएको रकम आफ्नो निर्वाचन क्षेत्रमा पर्ने उपभोक्ता समिति आफू अनुकूल बनाएर कमिसन बुझेको पाइएको छ। सिंहले सुरुमा आफ्नो उपस्थिति र निर्देशनमा आफू अनुकूल पदाधिकारी चयन गरी उपभोक्ता समिति गठन गर्न स्वीकार्य सचिव विनोद कुमार लाल कार्यस्थललाई म्याग्नेचिट लेख्न लगाएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सरकार चुनाव गराउने पक्षमा नरहेको बताइएको छ। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकार चुनाव गराउने पक्षमा नगई उल्टो बाटो हिँडिरहेको बताएका छन्। सरकारले फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने कार्यदेश रहेको छ, तर सरकार चुनाव गराउने बाटोमा अग्रसर छैन। सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम कामका लागि पनि गरेको छैन, बरु सरकार उल्टो बाटोमा हिँडिरहेको छ। उनले भने, राजनीतिक दलहरूसँग संवाद गर्नुको साटो उनीहरूलाई निषेध गर्ने काम भइरहेको छ। सरकारको आडमा बसेर पुराना राजनीतिक दलहरूलाई बाहिर निस्कन नदिने, चुनावमा भाग लिन नदिने, मुद्दा लगाउने, जित्ने पनि परिणाम खारेज गरिदिने जस्ता उत्तेजक र निषेधकारी धम्की दिने विभिन्न विवादास्पद पात्रहरूलाई संरक्षण र प्रोत्साहन दिइरहेको बताएका छन्। दलका नेताहरूको राजधानी रद्द गर्ने, उनीहरूलाई गर्ने सभा, जुलुस, र्याली जस्ता कार्यक्रम नियन्त्रण गर्ने तथा अभिव्यक्ति स्वतन्त्रमा रोक लगाउने सरकारका गतिविधिहरू निर्वाचनको वातावरण बनाउनेतर्फ नभई निषेध र भिन्नतर्फ उन्मुख रहेको बताएका छन्। कार्तिक 17 गतेका लागि तय भएको मनाङ जिल्लामा प्रदेश सभाको निर्वाचन गराउन नसक्नुले पनि सरकार चुनाव गराउने बाटोमा नगएको अनुमान गर्न सकिने उनले बताएका छन्। निर्वाचन भनेको सबै राजनीतिक दललाई समान अवसर प्रदान गर्नु हो। कुनै दलहरू विरुद्ध व्यक्ति वा तत्त्वहरूको उक्साहटमा सरकारले कुनै दललाई निर्वाचनमा जानबाट वञ्चित गर्ने प्रयास गरेको देखिन्छ। निर्वाचन आयोगका पनि आफ्ना सीमाहरू छन्। आयोगले यस्ता विषयमा सरकारलाई नियन्त्रण गर्न खोज्नु अघि नै सरकार स्वयं आयोग विरुद्ध आक्रमणमा उत्रिएको अवस्था देखिन्छ। दर्शकबिन, निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा नै सबै राजनीतिक दलले निर्बाध रूपमा निर्वाचनमा सहभागी हुन सक्नुपर्ने उनले बताएका छन्। नेपाली जनताले ल्याएको लोकतान्त्रिक व्यवस्थापनमा आवधिक निर्वाचन अनिवार्य रहेको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सरकारले निषेध ढङ्गले निर्वाचन गर्नेमा आशंका व्यक्त गरेका छन्। निष्पक्ष ढङ्गले निर्वाचन गर्नेमा आशंका व्यक्त गरेका हुन्। निर्वाचन आयोगले विवाद दलहरूसँग आयोजना गरेको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। माओवादी केन्द्र निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उनले बताएका छन्। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचनमा गराउनका लागि कुनै भूमिका नरहेको उनले जिकिर गरेका छन्। उनले सरकार राजनीतिक दलहरूको विरुद्धमा लागिरहेको पनि जिकिर गरेका छन्। सरकारले दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, गिरफ्तार गर्ने, मुद्दा लगाउने खालका गतिविधि अगाडि बढाएको उनको भनाइरहेको छ। सरकारले निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्छ भन्नेमा शङ्का पैदा भएको उनले बताएका छन्। उनले भने, निर्वाचन त हुनै पर्छ भन्ने नै हो, निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो, तर सरकारले निर्वाचनको लागि निष्पक्ष ढङ्गले काम गर्नुपर्छ भन्दै बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकबिन।